तपाईको यदि मेष राशि हो भने अथवा एक नम्बर राशि हो भने तपाईमा भएका कमी कमजोरीको बारेमा हामीले तपाईलाई जानकारी गराउँदैछौँ। किन भन्दा कपडा चाहिँ कहाँनिर मैलिएको छ भन्ने कुरो जानकारी भयो भने त्यसलाई त्यही पोइन्ट पारेर सफा सुग्घर गर्न सकियो भने त्यसबाट चाहिँ धेरै मेहनतको खर्च पनि हुँदैन, धेरै साबुनको खर्च पनि हुँदैन। अब हामी विषयवस्तुतिरै प्रवेश गर्दैछौँ। नम्बर 1मा यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने पहिलो कमजोरी पक्ष भनेको तपाईँको एकोहोरो र जिद्दीपन। यसले चाहिँ अलिकति परिवार, दाम्पत्य, समाजमा पनि अलिकति तपाईँलाई अभिमानी जस्तो चाहिँ तपाईँको चाहिँ बनाइदिन्छ, अरूले तपाईँलाई त्यति नरुचाउन सक्छन्। त्यसैले गर्दाखेरि तपाईँको मेष राशि हो भने तपाईँ मेष राशिको व्यक्ति अथवा महिला पुरुष जो हुनुहुन्छ तपाईँहरूले नम्बर 1मा ख्याल गर्नुपर्ने कुरो एकोहोरोपनलाई अलिकति सन्तुलन गर्ने र अनावश्यक जिद्दीपन पनि तपाईँको चाहिँ नदेखाउने। यो चाहिँ तपाईँको एउटा नम्बर 1मा भएको तपाईँमा भएको कमजोरी पक्ष हो। नम्बर 2मा व्यर्थमा चाहिँ अलिकति बडापन देखाउने अथवा अभिमान गर्ने, यो चाहिँ तपाईँको अर्को अलिकति कमजोरी पक्ष हो। त्यसैले गर्दाखेरि यो कमजोरी पक्षलाई पनि तपाईँले अलिकति ख्याल गर्नै पर्छ। नम्बर 1मा एकोहोरो तथा जिद्दीपन र नम्बर 2मा व्यर्थमा तपाईँको अभिमान गर्ने। अर्को नम्बरमा तपाईँको कमजोरी पक्ष भनेको अस्थिर स्वभाव, कुनै पनि काम गर्दाखेरि स्थिरतापूर्वक तपाईँको चाहिँ अलिकति गर्न चाहिँ नसक्ने। यो चाहिँ तपाईँको एकछिन गरिसकेपछि कुनै पनि कर्म एकैछिन गरिसकेपछि त्यो गरिरहेको कर्मप्रति तपाईँको रुचि नहुने, यसले गर्दाखेरि दिगो र टिकाउपन चाहिँ तपाईँको हुँदैन। राशि पनि चर राशि भएको कारणले गर्दाखेरि यो चाहिँ अस्थिर स्वभाव पनि तपाईँको एउटा कमजोरी हो। र अर्को पाटो चाहिँ तपाईँको कमजोरी पक्ष भनेको तपाईँ विपरीत लिङ्गीप्रति अलिकति आकर्षण हुने। यदि तपाईँ चाहिँ महिला हुनुहुन्छ भने अलिकति पुरुषप्रति बढी आकर्षण हुने र पुरुष हुनुहुन्छ भने तपाईँको महिलाप्रति अलिकति बढी आकर्षण हुने, यो पनि तपाईँको चाहिँ कमजोरी पक्ष। आकर्षण नहुनु भन्ने कुरो चाहिँ होइन, त्यो विपरीत लिङ्गीप्रति अधिक आकर्षण हुने पाटोलाई, कमजोरी पाटोलाई पनि तपाईँले चाहिँ सन्तुलन गर्नुभयो भने तपाईँको आफ्नो जीवन, दाम्पत्य जीवन लगायत सबै कुराहरूमा तपाईँलाई धेरै सहजता तपाईँको महसुस हुनेछ। अर्को पाटो चाहिँ तपाईँको कस्तो हुन्छ भने वाद विवाद त सामान्यतया सांसारिक जीवनमा सबैको हुन्छ, तर तपाईँ मेष राशिको हुनुहुन्छ भने तपाईँले वाद विवादलाई तपाईँको हातपातमा पुर्याउन खोज्ने, अलिकति चाहिँ त्यो कसैसँग वाद विवाद भयो भने वाद विवादलाई तपाईँको हातपात तथा उही अब लड्ने भिड्ने चाहिँ अवस्थामा पुर्याउने, यो पनि तपाईँको एकदमै कमजोरी हो। आज मैले यहाँहरूलाई तपाईँको यदि मेष राशि हो भने सम्पूर्ण तपाईँमा भएका कमजोरी पक्षहरूको मैले पहिचान गराइदिँदैछु, जानकारी दिँदैछु। यो कमजोरी पक्षलाई तपाईँले मिनिमाइज गर्नुभयो भने अथवा कम गर्नुभयो भने तपाईँलाई स्वाभाविक रूपमा उही मैलिएको कपडालाई सफा गरेर लगाए जस्तै हुनेछ तपाईँलाई। र तपाईँको स्वभाव अधिक लडाकु स्वभाव र मर्ने र मार्नेसम्मको बढी उत्साहित हुने, कसैसँग झगडा भयो भने त्यो चाहिँ तपाईँको त्यसलाई अलिकति तपाईँको उग्र रूपमा तपाईँको चाहिँ पुर्याउने, या त आफू चाहिँ तपाईँको सिद्धिने या त अर्कालाई सिद्ध्याउने टाइपको तपाईँको चाहिँ मानसिक रूपमा र शारीरिक रूपमा पनि त्यो किसिमको स्वभाव अथवा त्यो किसिमको नेचर प्रकृति तपाईँमा चाहिँ देखिन्छ। यो पनि एकदम कमजोरी पक्ष है तपाईँको चाहिँ, यसले चाहिँ अत्यन्तै तपाईँको चाहिँ दुश्मनी निम्त्याउँछ। तपाईँ अलिकति मेष राशिको मान्छे अलिकति जुझारु लडाकु स्वभावको भएको कारणले गर्दाखेरि सामान्यमा तपाईँसित कसैले प्रतिस्पर्धा गर्न नखोजे पनि पछाडिबाट तपाईँको चाहिँ ब्याकबाइटिङ गर्ने मान्छेहरूको चाहिँ तपाईँको कमी हुँदैन। त्यही कारणले गर्दाखेरि यो अधिक लडाकु स्वभावलाई पनि अलिकति तपाईँले सन्तुलन गर्नुपर्छ। व्यर्थमा अर्कालाई चाहिँ तपाईँको चुनौती दिने, साना कुरामा तिना कुरामा पनि अरूलाई तपाईँको होच्याउने यो स्वभाव पनि तपाईँको पटक्कै तपाईँको राम्रो चाहिँ छैन। र आफूले गल्ती गर्ने अरूलाई दोष लगाउने, यो पनि तपाईँको अत्यन्तै कमजोरी हो। त्यसैले गर्दाखेरि यसलाई पनि तपाईँले अधिक तपाईँको चाहिँ सन्तुलन गर्नुपर्ने भनेर देखिन्छ। अर्को नम्बरमा छ तपाईँको अस्थिर तथा चञ्चल मन। मन अलिकति तपाईँको सन्तुलित चाहिँ तपाईँको चाहिँ त्यति हुँदैन, अलिकति चञ्चल र अस्थिरपनको मन चाहिँ तपाईँको देखिन्छ। र अर्को पाटो चाहिँ कुनै पनि काम एकदम छिटो छरितो गर्छु भन्दा तपाईँको चाहिँ अब राम्रो फल आउने साटो त्यसको चाहिँ झन् नराम्रो फल चाहिँ तपाईँको आउने, त्यसबाट स्याबासी पाउने भन्दा झन् अबजसहरू तपाईँको गालहरू तपाईँको चाहिँ बढी पर्ने यस्तो देखाउँछ। कामहरू गर्दाखेरि अलिकति छिटो छरितो गर्छु भन्दाखेरि बन्ने काम पनि तपाईँको चाहिँ बिग्रिने चाहिँ तपाईँको बढी देखिने छ। तपाईँको चाहिँ नेचर स्वभाव र तपाईँको चाहिँ यो राशि नक्षत्रको चाहिँ तपाईँको प्रकृति अनुसार।
त्यस्तै गरेर अर्को पाटो चाहिँ तपाईँको चिडचिडाहटपन र आवश्यकताभन्दा बढी कठोर, यो पारिवारिक रूपमा पनि तपाईँ चाहिँ अलिकति आवश्यकताभन्दा आफ्नो चाहिँ बढी कठोरता देखाउनु, किन भन्दा तपाईँको चाहिँ यो बढी गरमपन तपाईँको चाहिँ देखाउनु, यो चाहिँ त्यति तपाईँको लागि त्यति उत्तम चाहिँ देखिँदैन, यो पनि तपाईँको एकदमै कमजोरी पाटो हो। अर्को पाटोमा चाहिँ तपाईँको एकोहोरोपनका कारण तपाईँको दाम्पत्य जीवनप्रति तपाईँको अलिकति कम जिम्मेवारी, परिवारप्रति तपाईँको चाहिँ यो आफ्नो एकोहोरोपनको कारणले गर्दाखेरि परिवारप्रति चाहिँ तपाईँको चाहिँ जिम्मेवारी अलिकति कम देखिन्छ, अथवा आफ्नो चाहिँ तपाईँको घर परिवारप्रति दाम्पत्य जीवनप्रति जिम्मेवारीको महसुस तपाईँले कम गरेको भनेर तपाईँको चाहिँ देखिन्छ जन्मकुण्डलीमा। यसलाई अलिकति ख्याल गर्नुहोला, किन भन्दा परिवारै रहेन भने तपाईँको चाहिँ तपाईँले अन्य कुराहरू पाएर पनि तपाईँको सांसारिक जीवनमा केही हुनेवाला चाहिँ छैन। त्यसैले गर्दाखेरि यो एकोहोरोपनका कारण दाम्पत्य जीवनप्रति तपाईँको चाहिँ कम जिम्मेवारी महसुस गरेको भनेर कुण्डलीमा चाहिँ देखिन्छ। आध्यात्मिक क्षेत्रमा तपाईँको चाहिँ एकदमै दोधार देखिन्छ। यो धर्म कर्मप्रति कहिले रुचि भए जस्तो हुने, कहिले चाहिँ तपाईँको रुचि नभए जस्तो हुने, यस्तो पाटो चाहिँ तपाईँको चाहिँ देखिन्छ। तर अध्यात्म भनेको तपाईँको योग ध्यान तपस्याका कुराहरूले जीवनमा चाहिँ मानसिक रूपमा, शारीरिक रूपमा, व्यवहारिक रूपमा जताततै लाभ हुने भएको कारणले गर्दाखेरि यसमा दोधार हुनु चाहिँ तपाईँलाई आवश्यक छैन। यसमा अलिकति अध्यात्मप्रति तपाईँको चाहिँ अलिकति दोधार हुने भनेर देखिन्छ। यो सन्तानप्रति अधिक मोह भनेर चाहिँ तपाईँको देखिन्छ, तर पत्नीप्रति चाहिँ तपाईँको अल्प मोह भनेर देखिन्छ है। सन्तान भइसकेपछि श्रीमतीप्रति त्यति चाहिँ तपाईँको मोह नहुने, तर सन्तानप्रति तपाईँको अधिक मोह हुने भनेर कुण्डलीमा चाहिँ देखिन्छ। यो सन्तानप्रतिको अधिक मोहले फेरि सन्तानलाई कमजोरी बनाइदिन्छ है। एउटा पिताले तपाईँको चाहिँ पत्नीले, अब माताले अथवा पिताले आफ्नो सन्तानप्रति स्नेह गर्नु, माया गर्नु एकदम राम्रो पक्ष हो। तर माता पिताबाट देखावटी र दृश्य तथा अदृश्य रूपमा पनि अत्याधिक अधिक आवश्यकताभन्दा बढी मोह भयो भने कहिले त्यसले चाहिँ तपाईँको सन्तानलाई चाहिँ धेरै मजबुत चाहिँ तपाईँको चाहिँ बनाउँदैन है। यसमा पनि तपाईँ एकदमै तपाईँले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। तपाईँलाई याद छ कि छैन, कुनै बच्चा लोट्यो भने त्यसलाई उठाउने, त्यसलाई चाहिँ तपाईँको चाहिँ अब त्यसलाई उठाउने सपोर्ट गर्ने मान्छे सामान्यमा छ भने त्यो एकदम रुन्छ। त्यो बच्चालाई उठाउने, सहयोग गर्ने, सपोर्ट गर्ने सामान्यमा मान्छे छैन भने बच्चा चाहिँ तपाईँको लडेको छ भने पनि अब त्यो नरोइकन उठेर फेरि हिँड्छ कि आफूले आफूलाई सम्हाल्ने बहुत कोसिस गर्छ। त्यसैले गर्दाखेरि यो बच्चाहरूप्रति अधिक मोह भन्ने पनि तपाईँको चाहिँ त्यति उत्तम चाहिँ तपाईँको चाहिँ देखिँदैन। यो माया ममतालाई चाहिँ एकदमै सन्तुलित गर्न पर्ने भनेर देखिन्छ। र तपाईँहरूको आज मैले विशेष गरेर यहाँलाई मैले मेष राशिमा हुने अवगुण है, तपाईँमा भएको नराम्रो पक्ष, कमजोरी पक्षलाई मात्रै मैले चाहिँ यहाँ जानकारी दिएको छु। र यी कमजोरी पक्ष छन् भने तपाईँले चाहिँ यी कमजोरी पक्षलाई तपाईँले सुधार्ने कोसिस गर्नुभयो भने, जस्तै एकोहोरो र जिद्दीपन छ भने यसलाई सन्तुलन गर्न पर्यो, व्यर्थमा अभिमान गर्ने तपाईँको बानी छ भने यसलाई पनि सन्तुलन गर्न पर्यो, अस्थिर स्वभाव छ भने यसलाई स्थिर गर्न पर्यो, विपरीत लिङ्गीप्रति अत्याधिक तपाईँको आकर्षण हुन्छ भने त्यो आकर्षणलाई सन्तुलन गर्न पर्यो। फेरि आकर्षणै नहुने भन्ने चाहिँ होइन नि, आकर्षण भएन भने पनि त्यसले जीवन चाहिँ चल्दैन। वाद विवादलाई हातपातमा नपुर्याउने, मेलमिलापतिर तपाईँको पुर्याउने कोसिस गर्न पर्यो, लडाकुपनलाई अलिकति चाहिँ तपाईँको सन्तुलित गर्न पर्यो, व्यर्थमा अर्कालाई चुनौती दिने कामलाई पनि अलिकति तपाईँको व्यवस्थापन गर्न पर्यो, अरूलाई दोष लगाउने कुरामा पनि अलिकति विचार गर्न पर्यो। त्यस्तै गरेर अस्थिर र चञ्चल मनलाई अलिकति स्थिर र तपाईँको चाहिँ सन्तुलन गर्न पर्यो। छिटो छरितो गर्नुभन्दा तपाईँको अब ढिलै आउने, तर अब ढिला होस् तर दुरुस्त होस् भन्ने जस्तो चाहिँ तपाईँको त्यसलाई चाहिँ व्यवहारिक बनाउने, यसरी तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको एक नम्बर राशि पनि हो र तपाईँको चाहिँ जीवनमा चाहिँ तपाईँको धेरै सहजता र तपाईँको चाहिँ अनुकूलता पनि तपाईँको चाहिँ हुन्छ। किनभने जीवन हो, जीवन एउटै कुराले मात्रै चल्दैन। जीवनलाई सजाउने, मिलाउने, बनाउने धेरै पाटाहरू छन्, धेरै बाटाहरू छन्। ती पाटाहरूमध्ये, ती बाटाहरूमध्ये तपाईँको ज्योतिषशास्त्र पनि तपाईँको एउटा पाटो हो। र अर्को बाटो तपाईँको भन्दाखेरि कस्तो भने, जस्तै अब यो अरूलाई दोष लगाउने पाटोलाई अलिकति तपाईँको चाहिँ सन्तुलन गर्ने, अस्थिर तथा चञ्चल मनलाई तपाईँको अलिकति सन्तुलन गर्ने, छिटो छरितो गर्छु भन्दा जुन कामहरू बिग्रिरहेका छन् ती कामहरूलाई तपाईँको चाहिँ व्यवस्थापन गर्ने कोसिस गर्ने, यो बिचबिचमा अलिकति चाहिँ तपाईँको चिडचिडाहट गर्ने, रिसडाह गर्ने, तपाईँको मान्छेसित वाद विवाद गर्ने कुरालाई चाहिँ अलिकति तपाईँले सन्तुलन गर्न पर्यो। र एकोहोरोपनले कहिलेकाहीँ तपाईँको अलिकति असजिलोमा पनि पार्न सक्छ है। जस्तै तपाईँमा अब यो एकोहोरोपनले मान्छेलाई तपाईँको चाहिँ हुन त एकोहोरोपनले चाहिँ लक्ष्यसम्म पुग्नको लागि एकदमै सपोर्ट गर्छ, तर कहिलेकाहीँ कस्तो हुन्छ भने दायाँ बायाँ के छ भनेर नसोद्धाखेरि तपाईँको चाहिँ अगाडिबाट लगातार अगाडि बढ्दाखेरि पछाडिबाट आक्रमण गर्ने व्यक्तिले तपाईँलाई नोक्सान पुर्याएको पनि हुनसक्छ। यो व्यक्तिको कुरो मात्रै नै, अन्य हर कुरामा। त्यसैले गर्दाखेरि यो एकोहोरोपनको पाटो पनि अलिकति तपाईँले ख्याल गर्नुपर्ने भयो। र अर्को पाटो चाहिँ तपाईँको यो दाम्पत्य जीवनप्रति मैले भनिहालेँ, यो कम जिम्मेवारी, आफूलाई जिम्मेवारी भए जस्तो, एकदम जिम्मेवारी भए जस्तो महसुस हुन्छ, तर रियालिटीमा चाहिँ तपाईँको चाहिँ कम जिम्मेवारी महसुस गर्ने दाम्पत्य जीवनप्रति भनेर तपाईँको कुण्डलीमा चाहिँ देखिन्छ। र अर्को पाटो तपाईँको यो आध्यात्मिक क्षेत्रमा है, यो चर राशि तपाईँको भएको कारणले गर्दाखेरि आध्यात्मिक क्षेत्रमा चाहिँ तपाईँको अलिकति दोधार, अब चाहिँ तपाईँको कन्फ्युज एकदम, यो अब यो धर्म कर्मबाट कहिले धर्म कर्मप्रति असाध्यै तपाईँको आसक्ति जागेर आउने, कहिले चाहिँ तपाईँको धर्म कर्मप्रति असाध्यै निरुत्साहित भएर आउने, यो पनि तपाईँको चाहिँ यसले पनि तपाईँलाई यो मनलाई स्थिर हुन चाहिँ दिँदैन है। किन भन्दा भौतिक कुराले शरीरलाई अलिकति चाहिँ तपाईँको मजबुत बनाउँछ भने आध्यात्मिक कुराले तपाईँको चाहिँ एक नम्बरमा मनलाई मजबुत बनाउँछ भने मन मजबुत भइसकेपछि शरीरलाई पनि अटोमेटिक तपाईँको मजबुत बनाउनु भएको कारणले गर्दाखेरि यो आध्यात्मिक क्षेत्रमा पनि तपाईँको दोधार चाहिँ तपाईँको बिल्कुलै नहुने। र अर्को अन्तिम पाटो चाहिँ तपाईँको अब सन्तानप्रति माया ममता स्नेह हुनु त बहुत राम्रो कुरो भयो, तर अधिक मोहले गर्दाखेरि कहिलेकाहीँ तपाईँको कस्तो हुन्छ भने सन्तानै तपाईँको चाहिँ झन् तपाईँको चाहिँ मजबुत भइदिएलान् भन्दा झन् तपाईँको अलिकति तपाईँको चाहिँ कमजोर हुने भनेर तपाईँको चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि सन्तानको लागि जिम्मेवारी, मातापिताको जिम्मेवारी चाहिँ पर्फेक्ट पुरा त जसले प्राय गरिन्छ नै, तर अधिक मोह चाहिँ नगर्ने, अधिक सन्तानप्रतिको अधिक मोहले सन्तानै झन् मजबुत होलान् अनुकूल होलान् भन्दा झन् तपाईँको चाहिँ प्रतिकूल हुने भनेर तपाईँको कुण्डलीमा चाहिँ अब तपाईँको ग्रह गोचर नक्षत्र, अब तपाईँको नक्षत्रको पाउ अनुसार राशि अनुसार तपाईँको चाहिँ यहाँबाट तपाईँमा भएका कमजोरी पक्षहरूलाई आज मैले जानकारी दिएँ। आफूमा भएका कमजोरी पक्षलाई मनन गरेर यी कमजोरी पक्षलाई कम गरेर मिनिमाइज गरेर अगाडि बढ्नुभयो भने तपाईँको जीवन चाहिँ सहजै हुनेछ। जय होस्, कल्याण होस्।